अरे।
हामीले चाहिँ 5800को हो।
डिभिजन।
7जना हुनुहुन्छ होइन, 7जना मध्ये जग्गा चाहिँ सबैको यहाँ छ।
पोहोर र अहिले गएर 20,000 जति रोप्नुभयो।
हाम्रो नि हजुर यो चाहिँ नि
18,000। यो बिरुवा चाहिँ के गर्ने 5,000?
हेर्नु त यो छरेको ठाउँमा हेरेर देखिँदैन होइन।
कार्यहरू भन्दा नि मलजल चाहिँ विशेष ध्यान दिनु होला, अरू त राम्रो छ
तपाईँहरूको यत्रो लगानी
होइन। लगानी ठुलै हो यो, धेरै ठुलो लगानी हो यो।
ठुलो, किनभनेदेखि जमिनै 300 रोपनी
कहाँ त्यो यो बाँस घारीबाट देखिन्छ?
एकदम प्रोत्साहन गर्नुपर्ने।
लु
यो पनि तपाईँहरूकै हो एरिया?
हजुर सर, अब त्यो सहज त अवश्य नै भइहाल्छ नि सर हामीलाई। अब यो किनकि अब हाम्रो सबैको प्राइभेट लगानी भएको हुनाले वन कार्यालयले पनि केही सहयोग गरेको हुँदाखेरि धेरै नै सहयोग पुगेको छ भनौँ न।
कति जति सहयोग पाउनु?
हजुर सर, हामीले हालसालैलाई चाहिँ अहिले लगभग 300 रोपनी जति जमिन उपलब्ध गराएर अहिले लोडसल्लो रोपिरहेका छौँ, रोपिसक्यौँ। अनि अब कन्टिन्यू लगभग हामीले 1000-1500 जति योजना गरेका छौँ रोपनीमा। अनि अहिले लगभग हामीले 300 रोपनीमा 18,000 जति बिरुवा रोपिसक्यौँ। अनि त्यसपछि अहिले सर कन्टिन्यू फेरि थपथाप हुँदैछ सर।
हाम्रो मुख्य उद्देश्य भनेको यस हावापानीमा उपयुक्त प्रकारको यो जडीबुटी जुन छ लोडसल्ला, चिराइतो, सतुवा, यो प्रचुर सम्भावना छ यसको यहाँ हुने खालको। हावापानी पनि मिल्दोजुल्दो छ, माटो पनि मिल्दोजुल्दो देखिन्छ र यहाँ चाहिँ उचाइ पनि मिल्ने हुनाले अब यो लगाएर भोजपुरको यो पकेट एरिया, जडीबुटीको पकेट एरियामा चाहिँ समृद्धिको लागि चाहिँ वन क्षेत्र, यो कृषि क्षेत्र, जडीबुटीको क्षेत्रबाट जस्तो समृद्धि हासिल गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा लगानीको लागि चाहिँ उत्प्रेरणा सिर्जना गरे हो हजुर।